हेलो दर्शक नमस्ते, ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म यहाँहरूको बीचमा काउली र आलुको पूरी एकदमै छिटो र मिठो घरमा कसरी बनाउने त, खाजाको लागि होस् वा बाबु नानीको टिफिनको लागि होस् वा रातिको खानाको लागि होस्, ढिला नगरिकन आउनु है त सुरु गरौँ पूरी बनाउनको लागि आलु र काउलीबाट। यहाँ चाहिँ मैले आलु काउलीलाई उसिनेर आलुलाई छिलेर मसिनो गरेर यसलाई चोखा बनाउनु पर्ने हुन्छ। डल्लो डल्लो हुनु हुँदैन, हल्का मसिनो मसिनो डल्लो छ भने चल्छ, तर धेरै डल्लो त हुनु हुँदैन। यसै गरी मैले यहाँ चाहिँ टिमुर, गरम मसाला, लङ इलायची, जिरा मरिच, धनियाँहरू, दालचिनी, लसुन, टमाटर, प्याज, हरियो खुर्सानी लिएको छु। र यहाँ चाहिँ अब गहुँको पिठोलाई मैले चालेर लिएको छु। अब यसै गरी काउली र आलुको चोखा बनाएर राखेको थियो, त्यही चोखा हो। र चोखालाई हालेँ अनि मिक्सीमा मैले सबै मसलाहरू एकै ठाउँमा पिनेर लिएको छु। लसुन, प्याज, टमाटरहरू सबै अनि त्यहाँ राखिदिएँ पिठोमा। स्वाद अनुसार एक चम्चा नुन पनि लिएँ र लगत्तै फेरि थोरै मैले बेसार लिएको छु। यसले के हुन्छ कि एकदमै रातो कलर देख्ने, राम्रो कलर, त्यही भएर हर्दी राखेको छु। र आधी चम्चा मैले ज्वानो पनि हालेँ, ज्वानोले पनि एकदमै मिठो पूरी बनाउँछ। र पानी नहालिकन त्यही काउली र आलुको चोखामा पिठो राखेर एकदमै राम्रोसँग अब मुस्नुपर्ने हुन्छ। र यतिको पिठो चाहिँ मैले मुसेर माथिबाट फेरि थोरै धनियाँको पत्तालाई छिटेर अनि फेरि मुसिरहेको छु। यसले के हुन्छ कि एकदमै स्वादिलो र हरियो हरियो देख्दा पनि एकदमै राम्रो देख्ने अनि खानालाई उत्तिकै मिठो हुन्छ यो। र यो पिठो चाहिँ न गिलो छ न साह्रो छ, ठिक्कको नरम यतिको मुसेर तयार पारेँ र सुक्खा गहुँको पिठोलाई पनि हालेँ। र अब चाहिँ यसलाई गोलो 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 डल्लो मैले बनाएर तयार पार्छु। र एउटा डल्लो बनाएँ, हेर्नु त, न धेरै ठुलो न धेरै सानो, ठिक्कको यत्रो। अनि फेरि मैले बाँकी भएको पिठोलाई यसै गरी डल्लो बनाएर देखाइरहेको छु एउटा अझै। र यसलाई पनि अब मैले गोलो डल्लो बनायो यत्रै। अनि यो डल्लो बनाएर देखाइसकेँ। यसै गरी मैले बाँकी पिठोको सबै डल्लो बनाउँछु। र हेर्नु त, पिठोमा हल्का सुक्खा पिठो लगाएँ यो डल्लोमा र चक्लामा थोरै पिठो हालेर अनि अब चाहिँ राम्रोसँग बिस्तारै हल्का हातले दबाएँ र बेलनाले बेलिरहेको छु। न धेरै मोटो न धेरै पातलो, ठिक्कको रोटी बेल्छु पहिला। र यो रोटी चाहिँ मैले अब चक्ला जत्रो बनाएँ बेलेर। अब चाहिँ एउटा गिलास लिनुपर्ने हुन्छ। अब गिलास मैले लिएको छु र यसलाई यो पुरीलाई काटिरहेको छु। यो पूरी अनि कचौरी, फुल्की, तिन चारवटा नामले हामी चिन्ने गर्छौँ। यहाँहरूले कुन कुन नामले चिन्नुहुन्छ यसलाई कृपया कमेन्ट बक्स खाली नै छ यहाँहरूको लागि, कमेन्टमा भनिदिनु होला, किनकि मलाई पनि थाहा होस् हजुरहरू कुन कुन नामले चिन्नुहुन्छ। अब चाहिँ यो एउटा एउटा निकाल्दै र प्लेटमा राखिरहेको छु। एउटा हुन त दालवाला पूरी पनि हुन्छ अनि यो कचौरी फुल्की पूरी पनि भन्छ। सादा एकदम केही नहालिकन गहुँको पिठोको यस्तै पूरी मैले छानेर पोस्ट गरिसकेको छु। यहाँहरू हेर्नु भएको छ कि छैन हेर्नु होला, लाम्चो आकारमा, त्यो पनि एकदम मिठो भएको थियो। र अब चाहिँ यहाँ फेरि मैले बाँकी भएको रोटीलाई अझै मैले बेलेर अनि पूरी काटिरहेको छु, देखाइरहेको छु। हेर्नु त, यसमा राखेर हल्का हातले थिच्ने बित्तिकै एकदमै गोलो सेपमा कति राम्रो सेप बनेको छ हेर्नु त पुरीको। कस्तो लाग्छ हाम्रो रेसिपीहरू? आशा छ कि राम्रो लाग्छ होला। राम्रो लागेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। र यता तेल पनि तातो भइसकेको छ र यो तेल धेरै तातो हुनु हुँदैन, ठिक्कको आगोमा पकाउनु पर्ने हुन्छ, नत्र के हुन्छ कि धेरै तातो भयो भने नि तेल अनि पूरी चाहिँ डढ्छ र बाहिर भित्र राम्रोसँग पाक्दैन। त्यही भएर लो फ्लेम ग्यासमा मैले पुरीलाई पकाइरहेको छु। हेर्नु त कति राम्रो आहा फुलेको पूरी बन्यो। र बाँकी बसेको पुरीलाई यसै गरी मैले तिनवटा तिनवटा हालेर फेरि तालिरहेको छु। एकपट्टि तालेर अर्कोपट्टि पनि तालेँ। यो पूरी पनि कति राम्रो कलर, हेर्दै खाएको छैन र। यहाँहरू पनि यसै गरी बनाएर आफ्नो साथी फ्यामिलीहरूसँग इन्जोय गर्नुहोला। हेर्नु त, अब सबै मैले पूरी बनाएर तयार पारेँ। अब थालमा हालेर देखाइरहेको छु। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने, नयाँ आउनु भएको छ भने प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक।